प्रतिफल आउने कुरा हो। बालबालिकामा लगानी गर्नु भनेको वर्तमान तथा भविष्यको विकास र समृद्धिका योद्धाहरूको पालन पोषण गर्नु हो। राजनीतिक, सामाजिक र आर्थिक परिवर्तनको जग निर्माण गर्नु हो। बालबालिकामा लगानी गर्नु भनेको आजका बालबालिका भोलिका आमा बुबाका सहारा र राष्ट्रका कर्ताहरू हुन्। बालबालिकाका लागि भनेर गरिने सबै कार्यकलापहरू लगानी हो। बालबालिकाको शिक्षा, स्वास्थ्य, मनोरञ्जन, खेलकुदमा गरिने लगानी बालबालिकामा गरिने यथार्थ लगानी हो। सभाध्यक्ष महोदय, नेपालको सन्दर्भमा बालबालिकाको क्षेत्रमा देखिएका समस्याहरूको निराकरण गर्न पनि लगानीको आवश्यक छ। हाम्रो देशको 44% 18 वर्ष मुनिका बालबालिकाहरूमध्ये करिब 6% बालबालिकाहरू विद्यालय जान पाउँदैनन्। बालबालिकाहरू विद्यालय जान पाएनन् भने उनको सुन्दर भविष्य बिग्रन सक्छ। संयुक्त राष्ट्रको बाल अधिकार सम्बन्धी महासभाले चार पक्ष बनाएको छ: बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिता। यौन हिंसा, बेचबिखन, अपहरण, आफ्नैबाट पीडित, पारिवारिक बेमेलका कारण सिर्जित अनेकौं समस्याको अचानोमा कैयौँ बालबालिकाहरू बाजिरहेका छन्। सर्वप्रथम म।